ओम, म टेकप्रकाश केसी, पतञ्जलि योग समिति दाङ जिल्ला सदस्य तथा आचार्यकुलम् दाङको सचिवालय सदस्य। 2080 साल कार्तिक 9 गतेदेखि आचार्यकुलम् दाङको भवन शिलान्यास भएर आजको दिनसम्म सम्पूर्ण काम करिब करिब दुईवटा भवनको काम हामीले 90% काम भइसकेका छौँ भने विविध कारणवश बिचमा हाम्रो 13 दिन काम रोकिएको छ। हामी नेपालीहरूको महान पर्वको कारणले गर्दा र विशेष कारणले गर्दा 13 दिन काम बन्द भएर पनि कार्तिक 9 गते सुरु भएको भवन काम प्रक्रिया 2 बिघाको जग्गामा चारैतर्फबाट कम्पाउन्डिङ वाल भइसकेको छ, प्लास्टर पनि भइसकेको छ, सरस्वती मन्दिर पनि करिब करिब काम भइसकेको छौँ भने अब आचार्यकुलम् दाङले सुरुवात गरेको पवित्र मन उद्देश्यका साथ जो भवन प्रक्रिया बनाएका छौँ हामीले, हजुरले पनि देख्नुभएको छ। आउँदै गरेको 2080 साल फागुन 2 गते सरस्वती पूजाको दिन यस आचार्यकुलम् दाङको उद्घाटन हुँदैछ। उद्घाटनको लागि हामी तीव्र गतिका साथ अगाडि बढेका छौँ। आचार्यकुलम् दाङको भवन निर्माणको जिम्मा जसरी हामीलाई दिनुभएको थियो त्यो जिम्मा सजिलै पुरा गरेका छौँ। रात दिन अहत मेहनत खटेर आचार्यकुलम् दाङलाई अगाडि बढाउन अहम भूमिका निर्वाह गरेका छौँ। अहिले पनि हजुरले देख्नुभएको छ, आचार्यकुलम् दाङमा छोटो समयमा नेपालकै नमुना विद्यालय बनाउने उद्देश्यका साथ लक्ष्य साथ हामी अगाडि बढेका छौँ। आत्मैदेखि मनले आँटेपछि सबै कुरा पुरा हुनेछ भन्ने सोच साथ हामी अगाडि बढाएका छौँ। आचार्यकुलम् दाङको भवनलाई माया ममता र स्नेह गरी जो पढाउने पठन पाठन कुरा छ त्यसलाई पनि तीव्रता साथ अगाडि बढाएका छौँ भन्ने कुरा तपाईँलाई जानकारी दिएका छौँ। र अब हामी आउँदो दिनहरूलाई पनि आफ्नो निर्माण प्रक्रियालाई अगाडि बढाएर नै जानेछौँ। हस्त, धन्यवाद। ओम।